आउँछु है। Okay, dear students, good evening all of you, dear friends. Welcome to the our popular show 5000 GK question. The show is going on and I think the show is going very fantastically. That's why in today's sessions we are shifted now, guys. 5 to 6 हुँदैन, अब 8 to 9 हुन्छ है। 8 to 9 हुन्छ साथीहरू है। 5 to 6 हुँदैन, 8 to 9. I think this is appropriate time for you. Okay, यो वाला रहेछ। ओके, यो एप्रोप्रिएट टाइम हुन्छ हजुरहरूको लागि है। Okay, now we are shifted to 8 to 9. म तपाईसँग उपस्थित भइसकेको छु हैन। हामीहरू धेरै यो के भन्छ नि, धेरै एक्स्ट्रा कुरा नगरिकन डिस्कसनतर्फ लागौँ। तपाईहरूको स्क्रिनको अगाडि मैले राखिदिएको छु क्वेसन। यो क्वेसनलाई तपाईले खोज्ने हो, मजाले भन्ने हो एन्सर, छिटोभन्दा छिटो कमेन्टहरू गर्ने हो। र साथीहरू एउटा कुरा के हुन्छ भने हरेक कुराको रियाक्सनको सरी एक्सनको रियाक्सन हुन्छ। त्यही भएर हामीहरू के एक्सन गरिरहेछौँ भने हजुरहरू पनि रियाक्सन गरिदिनु होला। जुन जुन पेजबाट एक्टिभ हुनुभएको छ त्यो पेजहरूलाई लाइक, फलो अथवा कमेन्ट जे जे पनि गर्नुपर्छ त्यो सबै गरिदिनु होला साथीहरू। This is kindly requesting to you, I am kindly requesting to you that this is our endeavor, this is our confidence. That's why you have to do like, comment, share के के गर्नुपर्छ त्यो गरिदिनु होला साथीहरू है। ल अरू नभनिकन यता गएँ म। ल सुरु गरेँ। कुन ल सुरु गरेँ है क्वेसन नम्बर 1 आजको। ल सुरु गरेँ। यो थोरै ल साथीहरू सुरु गरे। कुन किराँती राजाको समयमा भगवान बुद्ध काठमाडौँ आएका थिए? ल कमेन्ट गर्नु साथीहरू छिटो छिटो। ल कमेन्ट गरौँ छिटो छिटो। ल कुन किराँती राजाको समयमा भगवान बुद्ध काठमाडौँ आएका थिए? ल कमेन्ट गर्नुहोस्। कसैको पनि कमेन्ट आइरहेको छैन, किन होला साथीहरू? हेर्नुहोस् क्वेसनहरूको लेभल हेर्नुहोस्। तपाईहरू चाहे नेपाल टेलिकमको होस्, नायब सुब्बा होस्, खरदार होस्, अधिकृत होस्, जो पनि होस्, सबैको लागि काम लाग्ने क्वेसनहरू हो। छिटो छिटो कमेन्ट गर्नुहोस्। अनि सकिन्छ त्यो सकिन्छ होला त्यो सेयरको अप्सन दबाउनुहोस्, फलो सलो गर्नुहोस् त्यतातिर। ल अनि कसैलाई एक दिन राम्रो लाग्छ भने पम्पाज एजुकेसनसँग जोडिनु होला। ल यता जाऊँ। ल तपाईहरुलाई मैले अप्सन दिएँ। ल अब म गएँ है, धेरै टाइम हुँदैन हामीहरूसँग। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कुन किराँती राजाको समयमा काठमाडौँ भगवान बुद्ध आएका थिए? जितेदास थिए। यिनी सेभेन्थ थिए, सेभेन्थ किराँती राजा थिए साथीहरू। प्रथम को थिए? एलम्बर थिए, एलम्बर थिए। अन्तिम को थिए? गस्ती थिए। याद गर्नु होला, प्रथम एलम्बर, अन्तिम गस्ती। छैटौँ थिए, छैटौँ नै सातौँ थिए जितेदास्ती, छैटौँ थिए सिक्तीय हुमती, सिक्त थिए हुमती। यिनको समयमा महाभारतको युद्ध, महाभारतको भारतको युद्ध, महाभारतको युद्ध भएको मानिन्छ, महाभारतको युद्ध भएको मानिन्छ साथीहरू, भएको मानिन्छ। त्यतिखेर किराँत रूपधारी शिव र कृष्णको बिचमा शिवपुरीको जंगलमा, शिवपुरीको जंगलमा युद्ध भएको मानिन्छ साथीहरू, युद्ध भएको मानिन्छ, युद्ध भएको मानिन्छ। ल त्यसो भने चौधौँ को हो त फेरि? चौधौँ 14th स्तुक करिबन यो BC 2250 तिरको कुरा होला BC, किनकि स्तुकको पालामा नेपालमा सम्राट अशोक आएका थिए, सम्राट अशोक आएका थिए, अशोक।
अशोक आएका थिए नेपालमा। त्यही भएर बिसी 250 तिरको कुरा होला। अनि 28औं पटुकको समयमा के भएको थियो? पटुकको समयमा राजधानी चेन्ज भएको थियो। राजधानी चेन्ज भएर शङ्खमूल आएको थियो। शङ्खमूल राजधानी आएको थियो। ल यति मैले भने, अगाडि बढे। यो के भन्छ? ल यता रहेछ, यो लेखिदिया रहेछ। ल हेर्नु, यहाँ जाऊँ। मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो साथीहरू? ल मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? अप्सन ल कमेन्ट गर्नुहोस्। ल मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? छिटो छिटो, हामीहरू कति लिङ्क छौँ, यति कम कमेन्टहरू आइरहेछ। ल ए ए ए लेख्छन्, अहिले सबै ए नै लेखिरहेछन्। मानाङ्क लेख्छन्, मानाङ्क लेख्छन्। यो एकचोटि सबैलाई सेयर गरिदिनुहोस् त साथीहरू, धेरै कम तपाईँहरू उपस्थित हुनुहुन्छ, अरूले थाहा पाएको छैन सायद आज हामी सिफ्ट भएको छौँ भनेर। हामी करिब 200 जना त्यति उपस्थित हुन्थ्यौँ, आज कति छौँ? खासै त्यति छैन जस्तो लाग्यो। सेयर गरिदिनुहोस् न सबै एकचोटि, भइहाल्छ त। ल मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? ल मैले भने है, मनाङको साथीहरू, मनाङको मानदेवले मनाङ ल्याएको थियो। अनि मनाङ ल्याएको थियो। दोस्रोमा यो महेन्द्र मोहर भन्ने छ, मोहर मल्ली, महेन्द्र मल्लले प्रचलनमा ल्याएको, महेन्द्र मल्लले प्रचलनमा ल्याएको प्रजा मर्दा, प्रजा मर्दा, पर्दा मर्दा, छाक छाड्ने राजा, छाक छाड्ने राजा भनिन्छ, छाक छाड्ने राजा भनिन्छ, छाक छाड्ने राजा भनिन्छ। जबसम्म प्रजाको घरबाट धुवा आउँदैन, धुवा आउँदैन, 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 आफू खाना नखाने, आफू खाना नखाने राजा, आफू खाना नखाने राजा, खाना नखाने राजा है, आफू खाना नखाने राजा हुन् यिनी। यिनी प्रजापालक राजा पनि भनिन्छ, प्रजापालक राजा पनि भनिन्छ यिनलाई, प्रजापालक राजा है साथीहरू, प्रजापालक राजा पनि भनिन्छ यिनलाई। ल यो हेर्नु होला, सुनको असर्फी रणबहादुरले, सुनको असर्फी रणबहादुर शाहले वैश्रम मुद्रा, वैश्रम मुद्रा भनेको अंशु वर्माले साथीहरू, अंशु वर्माले, अंशु वर्माका धेरै कामहरू छन्, धेरै कामहरू, जसमध्ये एउटा पशुपतिलाई राज्य मान्यता दिने, पशुपतिलाई राज्य मान्यता दिने, राज्य मान्यता दिने, राज्य मान्यता दिने, युवराज घोषणा गर्ने, युवराज घोषणा गर्ने, घोषणा गर्ने, बालकको सालनाल काट्ने, बालकको सालनाल काट्ने, बालकको सालनाल काट्ने, सालनाल काट्ने हैन, नाल काट्ने, काट्ने, काट्ने। अर्को हेर्नुहोस्, अर्को हेर्नुहोस्, यसको उनको अर्को एउटा काम के थियो भने चन्द्रवर्मा गोमीद्वारा, चन्द्रवर्मा गोमीद्वारा, चन्द्रवर्मा गोमीद्वारा के गर्ने? चन्द्र व्याकरण लेखाउने, चन्द्र व्याकरण लेखाउने राजा, चन्द्र व्याकरण लेखाउने राजा, चन्द्र व्याकरण लेखाउने राजा। नेपालको लागि, नेपालको इतिहासमा, नेपालको इतिहासमा, इतिहासलाई स्वर्ण युग बनाउने राजा, स्वर्ण युग बनाउने राजा, स्वर्ण युग बनाउने राजा। अनि अर्को यिनी राजाका रोल क्रमका थिएनन् साथीहरू, राजाका रोल क्रमका थिएनन्, रोल क्रमका थिएनन्, रोल क्रमका थिएनन् यिनी। ठकुरी वंशी, ठकुरी वंशी राजा, ठकुरी हुन् यिनी, ठकुरी वंशी राजा। यस यावत कुराहरू यिनको बारेमा अरू पनि धेरै छ, यिनको बारेमा भन्दा भन्दै थाकिन्छ साथीहरू। ल वैष्णव मुद्रा चलाउने अंशु वर्मा साथीहरू। ल ल मैले काटेँ, अगाडि बढेँ, यता जाऊँ। नरेन्द्र देवले ल्याएको प्रमुख जात्रा कुन हो प्रचलनमा ल्याएको? ल छिटो कमेन्ट गर्नुहोस् त। ल त्यही भएर सेयर गरिदिनुहोस् न, अरू पनि आउँछन्। ल नरेन्द्र देवले प्रचलनमा ल्याएको जात्रा कुन हो? छिटो छिटो कमेन्ट गर्नुहोस्। साह्रो कम आयो। ल ख हो सर भन्छ, ल ठिकै छ। कुन हो रे? ख हो भन्छन्। ल ल हेर्नुहोस्, नरेन्द्र देवले रातो मच्छिन्द्रनाथ, त सेतो मच्छेन्द्रनाथ कसले हो? ल यिनको बारेमा थोरै अरू पनि भनिदिउँ। यिनले एउटा सबैभन्दा राम्रो काम सिंहासन भन्ने शब्द यिनबाटै चलेको थियो, सिंहासन, किनकि यिनको राजगद्दीमा सिंहको मूर्ति थियो रे, त्यही भएर सिंहासन। अनि अर्को लेख्नुहोस् यिनीहरूले। अनि यिनले एउटा काम के गरेको थियो, रङ के भन्छ, बुट्टा भर्ने, बुट्टा भर्ने, बुट्टा भर्ने काम, रङ्गिन बुट्टा भर्ने काम, बुट्टा भर्ने काम, झ्यालमा बुट्टा भर्ने काम गरेको थियो, बुट्टा भर्ने काम यिनको टाइममा गरेको थियो। ल यो भएको थियो भने सेतो मच्छेन्द्रनाथ कसको? प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल भनेको मल्ल वंशको सबैभन्दा पावरफुल राजा, 15 भाषाको ज्ञाता, 15 भाषाको ज्ञाता, 15 भाषाको ज्ञाता, आफूलाई कवीन्द्र भन्ने, आफूलाई कवीन्द्र भन्ने, आफूलाई कवीन्द्र भन्ने, छोराको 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 मृत्युले शोककुल भएकी, शोकुल भएकी, शोककुल भएकी, कुल भएकी, भएकी, भएकी रानीलाई, रानीको लागि, रानीको लागि, रानीको लागि, रानीको लागि के गर्ने? विष्णु तीर्थ बनाउने, विष्णु तीर्थ, तीर्थको निर्माण गर्ने, को निर्माण गर्ने राजा, निर्माण गर्ने राजा विस 1727मा, विस 1727मा गरेको थियो, जुनलाई अहिले हामी रानी पोखरी भन्छौँ, रानी पोखरी भन्छौँ। अहिले विष्णु तीर्थलाई हामी के भन्छौँ? रानी पोखरी भन्छौँ। अनि यिनले गरेको थियो अरू काम बुढा नीलकण्ठ, बुढा नीलकण्ठबाट, नीलकण्ठबाट, कण्ठबाट, बाट पानी, पानी काठमाडौँ ल्याएको थियो, पानी काठमाडौँ ल्याएको थियो, पानी काठमाडौँ ल्याएको थियो साथीहरू। आफ्नो बाबा, आफ्नो बुवा, आफ्ना बाबा, आफ्ना बाबा, आफ्ना बाबा हैन, लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ललाई, नरसिंह मल्ललाई, मल्ललाई पदच्युत गरेर, पदच्युत गरेर, पदच्युत गरेर, गरेर राजा बनेका, राजा बनेका, राजा बनेका, राजा बनेका थिए यिनी। यिनले डोला झिकाएर, डोला झिकाएर, झिकाएर, झिकाएर हैन, झिकाएर, झिकाएर आफ्नो विवाह गरेको थियो साथीहरू। ल अब गाई जात्रा जगत प्रकाश मल्ल, जगत प्रकाश मल्लले गाई जात्रा चलायो। घोडे जात्रा जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। यही जयप्रकाश मल्लको लागि क्याप्टन किनलक, क्याप्टन किनलक, क्याप्टन किनलक, किनलक आएको थियो, किनलक आएको थियो नेपालमा युद्ध गर्नुको लागि, जुन 1819मा सिन्धुली गढीको युद्ध भएको थियो, सिन्धुली गढीको युद्ध भएको थियो, सिन्धुली गढीको युद्ध भएको थियो र गढीको युद्ध भएको थियो, युद्ध भएको थियो, जहाँ हाम्रा वीर गोर्खालीहरूले जित हासिल गरेका थिए, जित हासिल गरेका थिए, जित हासिल गरेका थिए साथीहरू। ल यही जयप्रकाश मल्लको लागि क्याप्टन किनलक नेपाल आएको थियो। ल अनि पृथ्वीनारायण शाहसँग छाला र जुत्ता, छाता र जुत्ता माग्ने पनि यही जयप्रकाश मल्ल हो। ल यो कुरा हेर्नु होला। काठमाडौँको अन्तिम राजा पनि यही हो। अगाडि जाउँ। चाँदतोडा केसँग सम्बन्धित छ साथीहरू? ल कमेन्ट गरौँ। चाँदतोडा केसँग सम्बन्धित छ ल भनौँ त। चाँदतोडा केसँग सम्बन्धित छ? चाँदतोडा केसँग सम्बन्धित छ साथीहरू? ल छिटो छिटो भनौँ ल, कमेन्ट गरौँ ल। के आउँदैन? ल चाँदतोडा केसँग सम्बन्धित छ ल भन त। चाँदतोडा, चाँदतोडा भीमसेन थापासँग चन्द्र शमशेरसँग के सम्बन्ध? चन्द्र शमशेरसँग के सम्बन्ध? चन्द्र शमशेरसँग धेरै कुछ छ साथीहरू, कति भन्ने हो। चन्द्र शमशेर भनेको होइन आफ्ना दाजुलाई, आफ्ना दाजुलाई, दाजु, आफ्ना दाजु देव शमशेरलाई, देव शमशेरलाई, शमशेरलाई, शमशेरलाई होइन पदच्युत गरेर, पदच्युत गरेर, पदच्युत गरेर, गरेर नेपालको प्रधानमन्त्री बनेको मान्छे हो नि। नेपालको प्रधानमन्त्री बनेको वनको स्याल घरको बाघ, वनको स्याल, स्याल, वनको स्याल घरको बाघ, घरको बाघ भनिन्छ, घरको बाघ भनिन्छ यिनलाई, घरको बाघ भनिन्छ यिनलाई, बाघ भनिन्छ। फिस्टे महाराज पनि भनिन्छ यिनलाई, फिस्टे महाराज पनि भनिन्छ यिनलाई। यिनले केही राम्रा काम पनि गरेका थिए। नेपालबाट सती प्रथाको अन्त्य गरेका थिए, सती प्रथाको अन्त्य गरेका थिए, सती प्रथाको अन्त्य, सती प्रथाको अन्त्य गरेका थिए साथीहरू। कहिले गरेका थिए? 1977, 77को महिना असारको महिनामा गरेका थिए। अनि त्यस्तै यिनले दासत्व मोचन, दासत्व मोचन पनि गरेका थिए। कहिले गरेका थिए? 1981मा गरेका थिए, वैशाख 1 गतेको दिन, वैशाख 1 गतेको दिन। यही दासत्व मोचनबाट पछि दासत्व मोचन मुक्ति पाएका मान्छेहरूलाई अचेल भुजेल भनिन्छ, भुजेल भनिन्छ। यहीबाट दासबाट मुक्ति भएर अचेल भुजेल, दासबाट मुक्ति भएर नाम पाएका मान्छेलाई अचेल भुजेल भनिन्छ होइन। गुणकामदेव भनेको काठमाडौँका रचयिता, काठमाडौँका अथवा कान्तिपुर सहरका रचयिता, काठमाडौँका रचयिता, आधुनिक काठमाडौँका रचयिता गुणकामदेव, आधुनिक काठमाडौँका रचयिता गुणकामदेव हुन् साथीहरू। अब यिनले गरेका कामहरू अरू धेरै छन्। यिनले गरेको खास काम भनेको कृष्ण जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा र यिनीले शाक्यवंशकी कुमारीलाई प्रयोग अथवा यो कुमारीलाई होइन कुमारी बनाउने चलन, बालिकालाई कुमारी, शाक्यवंशकी केटी मान्छेलाई कुमारी बनाउने चलन पनि यिनले नै चलाएका छन् साथीहरू, गुणकामदेवले। ल यति चलाएको थियो। अब वीर शमशेर भनेका यिनले 1942तिर यिनी नेपालका प्रधानमन्त्री भएका थिए, नेपालका प्रधानमन्त्री भएका थिए, नेपालका प्रधानमन्त्री 1942मा भएका थिए वीर शमशेर है। वीर शमशेरले के गरेको थियो भने महिला शिक्षा यिनकै पालामा भएको थियो सुरुवात, महिला शिक्षाको सुरुवात, महिला शिक्षाको सुरुवात भएको थियो, शिक्षाको सुरुवात भएको थियो यिनकै पालामा भएको थियो साथीहरू। शिक्षाको सुरुवात यिनकै पालामा भएको थियो। अनि हाम्रो यो जो हाम्रो अहिलेको दरबार हाई स्कुल छ, दरबार हाई स्कुल, दरबार हाई स्कुलमा होइन सर्वसाधारणलाई पढ्नुको लागि, साधारणलाई पढ्ने वातावरण पनि यिनले मिलाएका थिए। वीर अस्पतालको निर्माण, वीर अस्पतालको निर्माण, अस्पतालको निर्माण, वीर अस्पतालको निर्माण पनि गरेको थियो साथीहरूले। यिनले वीर अस्पतालको निर्माण गरेको थियो 1947 साल 4 महिना 12 गतेको दिन, गतेका दिन। ल साथीहरू यति भयो, ल अगाडि जाउँ। ल यो स्क्रिनसट गर्दै हेर्नु होला है। प्रथम किराँती राजा को हुन् साथीहरू? ल भन, प्रथम किराँती राजा को हुन्? ल भनौँ त। प्रथम किराँती राजा को हुन्? ल भनौँ त साथीहरू, ल छिटो छिटो भनौँ त। ल प्रथम किराँती राजा को हुन्? ल भनौँ त। ग ग ग मन्जु ग ग भन्छ। ल प्रथम किराँती राजा एलम्बर, एलम्बरको पूर्ण कदको शालिग, पूर्ण कदको शालिग, कदको शालिग, शालिग, शालिग सङ्खुवा सभामा छ साथीहरू, सङ्खुवा सभामा छ, सभामा छ। ल अब त्योपछि गस्ती के हुन् त? अन्तिम किराँती राजा, अन्तिम किराँती राजा हुन् गस्ती, अन्तिम किराँती राजा गस्ती हुन् भने निमिष भनेको सोमवंशका प्रथम राजा, सोमवंशका प्रथम राजा, सोमवंशका प्रथम राजा निमिष, प्रथम राजा निमिष। गोदावरीमा सोमवंशीको राजधानी कहाँ थियो? गोदावरी थियो। सोमवंशीको राजधानी गोदावरी थियो साथीहरू है। अनि सोमवंशीको राजधानी गोदावरी थियो। गोदावरीमा 12 वर्षे मेला, 12 वर्षे मेला पनि निमिषले लगाएको थियो। वर्षे मेला पनि निमिषले चलाएको थियो साथीहरू। ल यो लेख्नु होला। नान्यदेव को हुन् त? कर्णाटवंशी राजा हुन्। कर्णाटवंशी राजा, कर्णाटवंशी राजा, कर्णाटवंशी राजा हुन् यिनी, प्रथम कर्णाटवंशी राजा हुन्। कर्णाटवंशी भनेको तत्कालीन हाम्रो बारा पर्सातिर, हाम्रो विक्रम सम्वत 1000 तिरबाट सुरु भएको थियो। कहाँ? बारा पर्सातिर सुरु भएको थियो। त्यसको प्रथम राजा नान्यदेव हुन्, यिनले नै सुरुवात गरेका थिए। पछि हाम्रो जयस्थिति मल्ल आएका थिए नि, उहाँ पनि कर्णाटवंशी नै हुन्। उहाँ पनि पछि उहाँ फेरि मल्लकी छोरीसँग बिहे गरेर उहाँले आफ्नो जात होइन मल्ल बनाएको थियो। र पछि उनले के नियम लगाएको थियो भने केटी मान्छेले बिहे गरेर केटाको घरमा आएपछि केटी मान्छेले केटाको जात राख्नुपर्छ भनेको थियो। त्यसैले राजघरानको बिहेबारीमा राग बजाउने काम पनि उहाँले गरेको थियो। यावत धेरै समाज सुधारक काम गरेका थिए जयस्थिति मल्लले है।
ल त्यसो हो भने प्रथम राजा कर्णाट वंशका ज्ञानीदेव हुन् भने अन्तिम को हुन्? अन्तिम भनेका हरिसिंह देव, हरिसिंह हुन्, हरिसिंह हुन्, हरिसिंह हुन्, हरिसिंह हुन्, अन्तिम हरिसिंह हुन् साथीहरू। ल ल यो लेख्नु होला। आज स्टुडेन्टलाई के भएको? ल ल हेर्नुहोस् ल साथी, उत्तरदोष खवास कुन घटनासँग सम्बन्धित छन्? ल सुनेन भन्छन्। हेलो, सुनिन्छ? सुनिन्छ? कमेन्ट गरिदिनुहोस् न, सुनिन्छ है? ए सुनिन्छ। ल ओके। ल उत्तरदोष खवास कुन घटनासँग सम्बन्धित छन्? 38 सालको पर्वसँग सम्बन्धित छन्। उत्तरदोष खवास 38 सालको पर्वसँग सम्बन्धित छन्। भण्डार खालसँग पण्डित विजयराज, पण्डित विजयराज, पण्डित विजयराज कति 1903 कार्तिक 12 गते का दिन राज्यलक्ष्मीले जङ्गबहादुर लगायतका भाइहरूलाई मार्न अथवा मार्नको लागि बनाएको षड्यन्त्र, बनाएको योजना थियो। ल यसको पोल खोलेको थियो भण्डार यो पण्डित विजयराजले। गोर्खा, प्रचण्ड गोर्खा, प्रचण्ड गोर्खा, लक्ष्मण गयो प्रचण्ड, लक्ष्मण प्रचण्ड, लक्ष्मण प्रचण्ड भयो। लाइब्रेरी को गयो? राम गयो। ल तपाईलाई म एउटा मुभीको नाम भन्छु, Lucky the Racer, LUCK, Lucky the Racer movie हेर्नु होला, रेसर मुभी हेर्नु होला। त्योमा यो अल्लु अर्जुन भन्ने लक्ष्मण, उसको नाम लक्ष्मण छ, उसको दाइ राम छ। उसको दाइ के गर्छ भने पढे लेखेर, राम्ररी पढे लेखेर ठुलो इन्सपेक्टर बन्छ। त्यही भएर ऊ राम पढ्नुको लागि कहाँ गयो? लाइब्रेरी गयो। त त्यो मुभीमा जो अल्लु अर्जुन छ उसको नाम लक्ष्मण छ। लक्ष्मण त्यो मुभीमा त्यो अल्लु अर्जुनको रोल कस्तो छ भने एकदमै गुन्डा टाइपको, प्रचण्ड, एकदम खुङ्खार किसिमको रोल छ। त्यही भएर बुझ्नु होला, लक्ष्मण प्रचण्ड भयो, राम लाइब्रेरी गयो भनेर याद गर्नु होला। ल ल यो हेर्नुहोस्, देव शमशेरसँग सम्बन्धित कथन विचार गर्नुहोस्। देवसँग, ल देव शमशेरसँग सम्बन्धित कथन विचार गर्नुहोस्। तपाईँहरू पहिले सेयर गरिदिनुहोस् न साथीहरू, एकदमै एकदमै म डिमोटिभेट भयो के, यति कम एटेन्डेन्स आज। ल सेयर गरिदिनु सबै एकचोटि हेरौँ त साथीहरू। धेरै कम क्या, करिबन 200-250 जना हुनुपर्ने हो, 120 30 40 जना मात्रै छन्। सेयर गरौँ त ल, ल हेरौँ त। त्यसो हो भने ल देव शमशेरसँग सम्बन्धित कुरा कमेन्ट गरौँ ल। कुन हो देव शमशेरसँग सम्बन्धित कुरा कुन हो ल भनौँ। प्रिन्स जयसवाल ए लेख्नुहुन्छ ल, शोभान के परसवान ए लेख्नुहुन्छ, नन्दलाल बुढाथोकी ए 10 पास प्रधानमन्त्री चलाउने, ओके जयसवाल, ल ठिक छ। ल ल एकचोटि सेयर गरिदिनु होला है साथीहरू, थोरै बढायो भने म सजिलो हुन्छ। ल ल यहाँ हेरौँ। ल देव शमशेरसँग सम्बन्धित धेरै कुरा छ, त्यो मध्ये एउटा यो पनि हो। देव शमशेरले के गरेको थियो एउटा सबैभन्दा राम्रो काम, 1958 वैशाख 24 गते गोरखापत्रको स्थापना। के को स्थापना? गोरखापत्रको स्थापना, जो नेपालको लागि धेरै ठुलो वरदान नै हो। भाषा पाठशालाको स्थापना पनि गरेको थियो यिनले, भाषा पाठशालाको स्थापना पनि गरेको थियो। यिनका धेरै कामहरू छन्, त्यो मध्ये एउटा काम 12 बजे तोप पड्काउने काम पनि, 12 बजे तोप पड्काउने काम पनि गरेको थियो, तोप पड्काउने काम पनि, पड्काउने काम पनि गरेको थियो यिनले। ल त्यसो भने प्रथम विश्वयुद्ध कोसँग सम्बन्धित छ? हाम्रो चन्द्रे दाईसँग सम्बन्धित छ। 16,544 जना भाइहरूलाई, हाम्रा भाइ, हाम्रा पुर्खाहरूलाई अंग्रेजको तर्फबाट युद्ध गर्न पठाएको थियो चन्द्रे दाईले। ल प्रजा परिषद काण्ड कोसँग सम्बन्धित छ ल भन? प्रजा परिषद काण्ड जुद्धे दाईसँग सम्बन्धित छ। जुद्धे दाई 1997 माघको महिना, माघको 10 गते, 12 गते र 14 गते गरेर 3 दिनमा चारजना हाम्रा महान सेनानीलाई, हाम्रा महान सेनानीको मृत्यु अथवा मृत्युदण्ड दिएको थियो। कसैलाई गोली हान्यो, कसैलाई झुन्डेर मारेको थियो। कोले? जुद्ध शमशेरले। पञ्चाङ्गको छपाई भनेको रणदीपसँग सम्बन्धित साथी, रणदीपसँग सम्बन्धित छ। त्यही रणदीप जुनलाई 1942 सालमा, 1942मा कोले मारेका थिए? धीरज शमशेरका छोराहरूले मिलेर मारेको थियो साथीहरू। ल ल यता जाउँ। दिल्ली सम्झौता कहिले भएको थियो? कमेन्ट छिटो गरौँ त ल। चन्द्रे दाई लेखिदिउँ न, चन्द्रे बा नलेखौँ, त्यो बा किन भन्नु, दाई लेखौँ। ल ल दिल्ली सम्झौता कहिले भएको थियो साथीहरू? कमेन्ट गरौँ छिटो। I need more comments from you. Okay, थोरै अझ बढेछ छन्, कसै कसैले सेयर गरिदिएर सबैले गरिदिएन, थोरै सेयर गरिदिँदा मान्छेहरू बढ्थ्यो नि, मजा आउँथ्यो नि पढाउनलाई। ल साथीहरू, ल यसको कमेन्ट गरौँ त छिटो। घ लेख्छन्, घ लेख्छन्, कोही ख लेख्छन्, घ लेख्छन्। ल छिटो छिटो कमेन्ट गरौँ ल। हजुरको भोइस हरायो सर। नहरायो होला, ठिकै छ। ल छिटो छिटो कमेन्ट गरौँ ल। यी क्वेसनहरूले तपाईँको लागि गेम चेन्जर हुनसक्छ, किनकि यही नै हो मेन क्वेसनको प्याटर्न भनेको साथीहरू। यस्ता कुराहरू तपाईँले धेरै याद गर्नुपर्छ। 11-4 लेख्छन्, यो 11-4मै किन अट्केको सबै? ऊ माथि 11-9-24तिर पनि जानुहोस् न। ल हेरौँ के भयो त। 2007 सालमा राणाको अत्याचार चरम अवस्थामा पुगिसकेको थियो। त्यही राणाको अत्याचार चरम अवस्थामा पुग्दै गर्दाखेरि एउटा के भइसकेको थियो भने जुद्ध शमशेरले सी श्रेणीका अथवा सी श्रेणीका राणाहरूलाई उपत्यकाबाट बाहिर निष्कासन गरेको थियो, जुन एबिसीमा बाँड्ने काम पनि चन्द्रे दाईले गरेको थियो। अब त्यति गर्दै गर्दाखेरि एकदम राणाको एकदमै एकदमै चरम अवस्थामा पुगेको अवस्थामा त्यतिखेर काङ्ग्रेस युनाइट भयो, दुईटा काङ्ग्रेस, एउटा तराई मधेस तराईको काङ्ग्रेस र एउटा बिपी यिनीहरूले खोलेको काङ्ग्रेस, यो दुईटै काङ्ग्रेस एउटा अहिलेका यो नारायण निधि रे यिनको नाम विमलेन्द्र निधिका बाबाले खोलेको काङ्ग्रेस र बिपी यिनीहरूले खोलेको काङ्ग्रेस सबै, अनि एउटा अनि सुवर्ण शमशेरले यी जम्मै काङ्ग्रेसहरू मिलेर एउटा बैठक गर्छन्। कहाँ गर्छन्? भारतको बहिर्गमनीयमा, भारतको बहिर्गमनीयमा एउटा बैठक गर्छन् साथीहरू। त्यो बैठकबाट के निष्कर्ष निकाल्छन् भने लगत्तै आन्दोलन गर्ने निष्कर्ष निकाल्छन्। त्यसको भनको सुनक राजा त्रिभुवनलाई पनि पुगिसकेको थियो र राजा त्रिभुवनले 7 महिना 21 गतेको दिन, 7 महिना 21 गतेको दिन भागेर इन्डियन एम्बेसीमा शरण लियो। 7 महिना 21 गतेको दिन इन्डियन एम्बेसीमा शरण लियो। राजा 7 महिना 26 गतेको दिन इन्डिया गए, इन्डिया गए राजा 7 महिना 26 गतेको दिन इन्डिया गए र इन्डियामा बस्दै गर्दाखेरि फाइनली 9 महिना 24 गते, काहीँ काहीँ 11 महिना 1 गते पनि हुन्छ साथीहरू, ध्यान दिएर हेर्नु होला, 9 महिना 24 गते नै हो। ल 11 महिना 1 गते पनि देख्नुहुन्छ होला कहीँनिर, यो दुईटा मध्ये एउटै आउँछ, यो त आउँदै आउँदैन, यही नै आउँछ। ल 9 महिना 24 गतेको दिन राजा राणा अनि राजनीतिक दल काङ्ग्रेस को बीचमा त्रिपक्षीय सम्झौता कसले गराउँछ? जवाहरलाल नेहरूले इन्डियामा गराउँछ। त्यो गराइसकेपछि 11 महिना 4 गतेको दिन राजा त्रिभुवन नेपाल आउँछन्, राजा त्रिभुवन नेपाल आउँछन्, त्रिभुवन नेपाल आउँछन् र 11 महिना 7 गतेको दिन गतेका दिन नेपालबाट 2007 11 7 2007 11 7 का दिन नेपालबाट राणा शासनको अन्त्य हुन्छ र प्रजातन्त्र आउँछ साथीहरू। ल राजतन्त्र फर्किन्छ। अगाडि जाउँ। ल योलाई हेरौँ, ल योलाई हेरौँ त साथीहरू, ल योलाई हेरौँ। ल नेपाल र तिब्बत बीचको प्रथम युद्ध कुन सालमा भएको थियो? कमेन्ट गरौँ, कुन सालमा कुन युद्ध भएको थियो कमेन्ट गरौँ। अहिले कसैले सेयर गरेर रहेछ, थोरै बढे, अझ सेयर गरिदिँदा अझ बढ्थे। ल हेरौँ, ल हेरौँ, नेपाल र तिब्बत बीचको प्रथम युद्ध कुन सालमा भएको थियो साथीहरू? ल भनौँ, छिटो छिटो भनौँ, ल कमेन्ट गरौँ, छिटो छिटो गरौँ कमेन्ट, गरौँ कमेन्ट। ल कमेन्ट गरौँ साथीहरू। ल यति कम एक्टिभनेस साथीहरू, यति कम हेर्नुहोस् त। जसले पनि लेख्यो राइट लेख्यो होइन, जसले लेखेन लेखेन। ल तिनजना लेख्यो, सबैले राइट लेख्यो। ल 1846, 1846 केरुङको युद्ध, केरुङ। 1849 बेत्रावती, बेत्रावती। 1912 थापाथली, थापाथली सन्धि, थापाथली सन्धि। ल 1950 के हो फेरि? ल भनौँ यो 1950 जुलाई 31 के हो यो? ल भनौँ, नेपाल र भारत बीच मैत्री सन्धि, मैत्री सन्धि। ल नेपाल र भारत बीच मैत्री सन्धि, केरुङ सन्धि, बेत्रावती सन्धि र के केरुङ, बेत्रावती, थापाथली र नेपाल भारत बीचको मैत्री सन्धि। ल अगाडि बढे। ल यो जोडा मिलाउनुहोस्। ल प्रथम युद्ध है, ल युद्ध, प्रथम युद्ध केरुङको 1846, दोस्रो युद्ध बेत्रावती 1849। सन्धि पनि भएको थियो। ल युद्ध भयो, सन्धि भयो है। ल यो जोडा मिलाउनुहोस्। ल साथीहरू जोडा मिलाउनुहोस्। ल छिटो छिटो।
ल जोडा मिलाउनुहोस्, ल छिटो छिटो, ल थोरै त्यो कमेन्ट सेयरहरू पनि गरिदिनु होला, कोही अरू पनि आउँछन् कि। ल हेर्नुहोस्, ल जोडा मिलाउनुहोस्। ल सकिन्छ मिलाउनु? रक्षा बबर शमशेर, वन चुडा, शिक्षा नृप, खाद्य भरतमणि। ल यो हेर्नु होला, ल साथीहरू यो हेर्नु होला, ल यो हेर्नु होला है, योबाट तल मिलाउनु होला। कहाँ छ? 1 को 4, 2 को 1, 3 को 3, यो रहेछ। ल ल ल यो हेर्नुहोस् त, 2046 सालको क्रान्ति कति दिन चलेको थियो साथीहरू? 2046 सालको क्रान्ति कति दिन चलेको थियो ल भनौँ त? छाया वनले बिगार्यो, छाया वनले। ल 2046 को कति दिन चलेको थियो युद्ध? ल सरी, 2046 को क्रान्ति कति दिन चलेको थियो ल साथी भन्नुहोस् त? 25 दिन। ओके। ल राहुल यादवजी सी सी 1561 दिन। ओहो, यो थोरै सोच्नुपर्ने अवस्था आयो है गीता घरतीजी, धेरै सोच्नुपर्ने अवस्था आयो यहाँबाट। 11 को डी हो रे भन्छन्, यो डी हो भन्ने मान्छेहरू थोरै सोचिदिनुहोस् है, यो धेरै भयो त। ल म गएँ। 49 दिन चलेको थियो साथीहरू। कति दिन चलेको थियो? 49 दिन। 2046 साल, 2046 साल 11 महिना 7 गतेबाट 2046 साल 12 महिना 24 गतेसम्म कति दिन हुन्छ? एक दिन तलमाथि होला, हेर्नु होला, त्यही हो, 49 दिन चल्छ। ल अगाडि जाउँ। यो 19 दिन कति हो त? 2062-63 को साथीहरू, 2062-63 को यो 2062-63 को यो 25 के हो त? 2062-63 मा मृत्यु भएका मान्छेको संख्या हो, मृत्यु भएका शहीदहरू अनि यिनीहरू 25 जना 2062 को युद्धमा मृत्यु भएका शहीदहरू। यो 1561 प्रथम विश्वयुद्ध चलेको दिन हो साथीहरू, प्रथम विश्वयुद्ध चलेको दिन हो, विश्वयुद्ध चलेको दिन हो, चलेको दिन हो, चलेको दिन हो। कसरी हेर्नुहोस्, 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 सम्म चलेको थियो, चलेको थियो। 1561 दिन चलेको थियो साथीहरू। ल ल ल यो लेख्नु होला, 1561 प्रथम विश्वयुद्ध हो साथीहरू। ल 25 जना मान्छे शहीद भएका हाम्रो 62-63 कोमा। ल यो हेरौँ, नेपाल सरकार र माओवादीको शान्ति सम्झौता, छिटो कमेन्ट गरौँ ल। नेपाल सरकार र माओवादीको शान्ति सम्झौता, ल छिटो कमेन्ट गरौँ त। नेपाल सरकार माओवादीको शान्ति सम्झौता कमेन्ट गरौँ त साथीहरू। ल ल छिटो छिटो गरौँ ल। कहिले भएको थियो? B election, B election, B election, ल B election. Rahul Yadav C election, Girish Chaudhary C election, ल सी, ल लेखौँ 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 ल। डी इलेक्सन कोही? ल 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता, शान्ति सम्झौता साथीहरू यो भएको थियो। त यो मङ्सिर 22 गते भनेको माओवादीसँग भएको हात हतियार व्यवस्थापन, हात हतियार व्यवस्थापन, हतियार व्यवस्थापन गर्न नेपाल सरकार माओवादी र युएनको बीचमा भएको सम्झौता हो, युएनको बीचमा भएको सम्झौता हो, सम्झौता हो। ल, यो 2063 साल 8 महिना 5 गतेको दिन नै नेपालमा हैन 10 वर्षको जनयुद्ध सकिएको थियो। जनयुद्ध जुन 2052 साल 11 महिना 1 गते फागुन 1 गतेबाट सुरु भएको थियो माओवादीको जनयुद्ध। त्यसो हो भने यो के हो त फेरि? नेपालमा प्रतिनिधि सभा घोषणापत्र जसलाई हामी नेपालको म्याग्नाकार्टा पनि भन्छौँ, नेपालको म्याग्नाकार्टा पनि भन्छौँ। यसै दिनबाट विभिन्न निर्णयहरू भएर नेपाल धर्मनिरपेक्ष पनि बनेको थियो, धर्मनिरपेक्ष पनि बनेको थियो र नेपाल अधिराज्यबाट नेपाल राज्य बनेको थियो। ल, अनि यो के हो त? 2065 8/15 नेपाल गणतन्त्र भएको थियो। यो दिनमा नेपाल यो दिनमा गणतन्त्र भएको थियो। ल, नेपाल यो दिनमा गणतन्त्र भएको थियो साथीहरू। ल ल, कमेन्टहरू हेरिदिनु होला, कोही सम्झाइरह होला एकअर्कालाई। ल, सानो छँदा हामीलाई नि माओवादीले आयो, माओवादी आयो भन्थ्यो। म नि धेरै सानो थिएँ त्यतिखेर, म पनि 61 62मा त्यही 9-10 वर्षको थिएँ त्यतिखेर। मलाई पनि भन्थे, म पनि भागेको नि। जेठ 15 गणतन्त्र 2065 जेठ 15 नेपाल गणतन्त्र भएको थियो। ल ल साथीहरू, यति भयो भने ल अगाडि बढेँ म। ल यो हेर्नुहोस् त, खरिदार बा भनी तलका मध्ये कसलाई चिनिन्छ? ल छिटो छिटो कमेन्ट गरौँ त। ल, खरिदार बा भनी तलका मध्ये कसलाई चिनिन्छ, कसलाई चिनिन्छ? ल त्यही हो, त्यही हो, त्यही हो, धर्मनिरपेक्ष। मैले पनि त्यही भने 63 जेठ 4, धर्मनिरपेक्ष 63 जेठ 4 नै भनेको छु मैले। माथि चारवटा बुँदा थिए, 63 मङ्सिर 5, 63 मङ्सिर 22, 63 जेठ 4 र 65 जेठ 15 थियो। ल खरिदार बा को हुन् ल भनौँ, खरिदार बा को हुन् ल भनौँ, खरिदार बा ए नै भन्छ। ल हेर्नुहोस्, योलाई भन्छ क्वेसन, कति तपाईँलाई कति कन्फ्युज पार्यो क्वेसनले। खरिदार बा, मलाई त के लाग्छ भने आन्सर धेरै कम मान्छे दिन्छन् जस्तो लाग्यो अहिले त। यो सुमित्रा पराजुलीजी गुड, उषा के हुन्, उषाजीले पनि राम्रो दियो, अब दिनु लागि राम्रो। ल ल, बाबुराम आचार्य होइन है। ल ल, कृष्ण प्रसाद कोइरालालाई खरिदार बा भनिन्थ्यो। बा भनेका यिनन्, बाजे भनेका यिनन्, ध्यान दिनु होला, यिनी बाजे हुन् बाबुराम आचार्य, यिनी बा हुन्। बीपी भनेका सानदाजु हुन्, सानदाजु हुन्, बीपी भनेका सानदाजु हुन्। टङ्क प्रसाद आचार्य भनेको जिउँदो शहीद, जिउँदो शहीद। किनकि जब प्रजा परिषद काण्ड भएको थियो, 4 जना शहीद भएका थिए, त्यसका मेन योजनाकार यिनी थिए, तर जुद्ध शमशेरले यिनलाई मारेन। पछि 2012 सालमा यिनी राजा नेपालको प्रधानमन्त्री भएर यिनले नै नेपालमा नेपाल राष्ट्र बैङ्क खोलेको, एनआरबी खोलेको यिनीले हो। यिनकै समयबाट नेपालमा आयोजना प्लानिङ, अहिले जो 16th plan छ यिनकै समयबाट प्लानिङ चालु भएको। निजामती ऐन यिनले नै ल्याएको हो, निजामती ऐन यिनले नै ल्याएको, यिनले पनि धेरै काम गरेको थियो। ल, बाबुराम आचार्य बाजे भए, बीपी कोइराला सानदाजु भए, टङ्क प्रसाद आचार्य जिउँदो शहीद भए। अहिलेको क्वेसन भनेको बा भनेको कृष्ण प्रसाद कोइराला, जो गिरिजा प्रसाद कोइरालाको बुवा हुनुहुन्थ्यो, बीपी कोइरालाको बा हुनुहुन्थ्यो, मातृका प्रसाद कोइरालाको बाबा हुनुहुन्थ्यो। ल, पञ्चायती व्यवस्थाका प्रथम प्रधानमन्त्री को हुन्? पञ्चायती व्यवस्थाका प्रथम प्रधानमन्त्री को हुन्? ल साथीहरू छिटो छिटो कमेन्ट गरौँ, हामीसँग अब सफिसियन्ट टाइम छैन होइन, क्वेसनहरू धेरै भइसक्यो होइन।
छिटो छिटो कमेन्ट गरौँ ल। ल फटाफट कमेन्ट गरौँ ल। ल पञ्चायती व्यवस्थाका प्रथम प्रधानमन्त्री को हुन् साथीहरू? ल भनौँ को हुन्? टङ्कप्रसाद। ओहो, टङ्कप्रसादमा गएछन् यिनीहरू। ल मैले भनिदिएँ है, टाइम थोरै कम छ। तुलसी गिरी, अन्तिम लोकेन्द्र चन्द, अन्तिम लोकेन्द्र चन्द जनमत सङ्ग्रहको समयमा सूर्यप्रसाद थापा, सूर्य थापा, सूर्य थापा, सूर्यबहादुर थापा जनमतको समयमा, जनमत र त्यसपछिका। ल टङ्कप्रसाद आचार्य भनेका त पहिलेका हुन्, यिनको काम चाहिँ यिन त 2012 का हुन्। ल भनिहालेँ मैले। ल यता जाउँ त साथीहरू। ल नेपाली समाजमा वैष्णव धर्मको उत्थान गर्ने राजा को हुन्? ल छिटो कमेन्ट गरौँ। नेपाली समाजमा वैष्णव धर्मको उत्थान गर्ने राजा को हुन्? ल साथीहरू ल कमेन्ट गरौँ त। ल कमेन्ट गरौँ, छिटो छिटो कमेन्ट गरौँ ल। ल हरिदत्त हुन् साथीहरू। रत्न मल्लको समयमा मुसलमान नेपाल आएका थिए, मुसलमान नेपाल आएका थिए, मुस्लिमहरू नेपाल आएका थिए। रत्न मल्ल, प्रताप मल्ल भनेका, प्रताप मल्लको बारेमा के के भनौँ, धेरै कुछ भनिसकेको छु। प्रताप मल्ल भनेको सबैभन्दा शक्तिशाली राजा, सबैभन्दा शक्तिशाली राजा, शक्तिशाली राजा, मल्ल वंशका, 15 भाषाका ज्ञाता, बुढानील, यिनकै समयबाट बुढानीलकण्ठ राजाहरूले जान छोडेको छ साथीहरू। ल अंशुवर्मा भनेका नेपालका स्वर्णका, यिनकै समयलाई स्वर्णका के भन्छ नि, एकदम गोल्डन टाइम भनिन्छ नेपालको। ल तलको मिति हेर्नुहोस्। ल यो मिति हेरेर फटाफट आन्सर भन्नुहोस् त। ल यसको आन्सर भन्नुहोस्, सबैको आन्सर भन्नुहोस्। ल यो मितिमा के भएको थियो, योमा के भएको थियो, योमा के भएको थियो, योमा के भएको थियो, योमा के भएको थियो? ल ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नु। योमा यी मितिहरूमा के के भएको थियो? यो मितिमा जनगणना सुरु, जनगणना सुरु साथीहरू, गणना सुरु नेपालमा। अनि बिजुली पनि आएको थियो, चन्द्र ज्योति बिजुली पनि यसै साल आएको थियो फर्पिङबाट। अनि योमा अरू के भएको थियो ल? अरू यो गोर्खा भाषा प्रकाश, आमली प्रथा, आमली प्रथाको खारिजी, आमली प्रथाको खारिजी पनि यही भएको थियो साथीहरू। ल ल यो डेटमा के भएको थियो ल भन? त्रिचन्द्र कलेजको स्थापना, त्रिचन्द्र कलेजको स्थापना साथीहरू, त्रिचन्द्र कलेजको स्थापना। योमा के भएको थियो? लाइब्रेरी पर्व घटेको थियो, लाइब्रेरी पर्व घटेको थियो साथीहरू, लाइब्रेरी पर्व घटेको थियो भीम शमशेरको पालामा। यहाँनिर के भएको थियो? नेपालमा सती उन्मूलन, सती उन्मूलन भएको थियो, सती उन्मूलन चन्द्रे दाईले गरेको थियो सती उन्मूलन। यो सबै चन्द्रे दाईले, यो पनि, यो पनि, यो पनि चन्द्रे दाईको पालामा, यो मात्रै भीम शमशेरको पालामा। ल ल शहीद गेटको मूर्तिकार को हुन्? शहीद गेटका मूर्तिकार को हुन् साथीहरू? 1975 है, त्रिचन्द्र कलेजको स्थापना 1975। ल 77 सती प्रथाको अन्त्य। ल शहीद गेटका मूर्तिकारका, सरी शहीद गेटका मूर्तिका मूर्तिकार को हुन् ल भन्नु? रत्नबहादुर तुलाधर। ओके, अरू कोही? जम्मै कमेन्ट गर्नुहोस् न। 231 जनाले एउटा कमेन्ट गर्यो भने कति होला त? ल हेर्नुहोस् त, एउटा कमेन्टले के जान्छ? एबिसीले तपाईँको नि थोरै माइन्डमा बस्छ नि कुराहरू, कमेन्ट प्र्याक्टिसले हुन्छ, practice makes man perfect भनिन्छ साथीहरू। ल कमेन्ट गर ल फटाफट। ल ल ल ठिक छ ठिक छ ठिक छ। ल म तपाईँको कमेन्टको लागि रिक्वेस्ट गर्नु किन गरिरहेको छु भने तपाईँलाई नै नलेज अपडेट होला भनेर। ल ठिक छ साथीहरू, ठिक छ, केही छैन। ल ल त्यसो हो भने ल मैले गरेँ है साथीहरू। रत्नबहादुर तुलाधर हुन्, को हुन्? रत्नबहादुर तुलाधर हुन्। त शैलेन्द्र महर्जन को हुन् फेरि? SAARC को मूर्ति लोगोको डिजाइनर, लोगोको डिजाइनर शैलेन्द्र महर्जन। अनि माधव रेग्मी लोक सेवा आयोगको डिजाइनर, लोक सेवा आयोगको लोगोको डिजाइनर। अहिले लोकसेवाको अध्यक्ष पनि माधव रेग्मी नै हुनुहुन्छ है, झापाका, हाम्रो केपी बाको घरतिरको मान्छे। ल अगाडि जाउँ। टेकवीर मुखिया सांसदको लोगो, सांसदको लोगो, सांसदको लोगो बनाउने। ल ल साथीहरू अगाडि जाउँ। ल यो हेर्नुहोस् त, यो मितिहरू हेर्नुहोस् त, यो मिति हेर्नुहोस् त साथीहरू, यो मिति हेर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, मजा आउँछ अनि नलेज पनि अपडेट हुन्छ, किनकि लेख्यो भने पढेको भन्दा बढी राम्रो हुन्छ। Good good. ए इलेक्सन, ए लेख्ने होइन भन्ने हो, यो डेटमा के भएको थियो भन्ने हो तपाईँहरूले, छिटो छिटो। यो डेटमा के भएको थियो, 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 ल भनौँ त। गुड। पहिलो संविधान सभाको चुनाव, त्यो पछि के भएको थियो ल भनौँ, त्यो पछि के भएको थियो ल भनौँ त। गणतन्त्र दिवस, ल गणतन्त्र दिवस, गणतन्त्रको स्थापना नेपाल। त्यो पछि पहिलो संविधान सभा, पहिलो संविधान सभा, संविधान सभा, संविधान सभाको विघटन, सभाको विघटन, विघटन, विघटन। संविधान पहिलो चुनाव, पहिलो नेपाल यो 2064 12 28 मा भएको निर्वाचनले संविधान बनाउने ग्यारेन्टी दियो। त्यो संविधान सभाले निर्वाचन संविधान बनाउन सकेन र अन्त्यमा 69 साल जेठ 14 गतेको दिन पहिलो संविधान सभाको निर्वाचन सकियो, खत्तम भयो। त्योपछि 2070 साल मङ्सिर 3 गते भएको निर्वाचनले 2072 साल, 2072 साल, 72 साल भाद्र 30 गते, 5 महिना 30 गतेका दिन बल्ल सम्झौता भयो, बल्ल सम्झौता भयो, सम्झौता भयो, भयो, भयो र संविधान सभाबाट पारित भयो, पारित भयो, पारित भयो, भयो र असोजको महिनाको 3 गते जारी भयो। जेठ 15, 65 जेठ 15 नेपाल गणतन्त्र भएको। 65 असार 29 गते के भएको फेरि? ज्ञानेन्द्र राजाले नारायण हिटी छोडेको, नारायण हिटी छोडेको, हिटी छोडेको, ल छोडेको, ल ज्ञानेन्द्र राजा नारायण हिटी छोडेको 65 असार 29 गतेका दिन। रामशाहका हजुरबाको थिए, रामशाहका हजुरबाको थिए, ल रामशाहका हजुरबाको थिए, ल ल म भनिदिन्छु है। रामशाह वास्तवमा राजा बन्ने लाइनका मान्छे नै होइन साथीहरू, धेरै कन्फ्युजन छ। रामशाहका हजुरबा द्रव्य शाह नै हुन्। द्रव्य शाहपछि नेपालको राजा भए पुरन्दर शाह, द्रव्य शाहका छोरा पुरन्दर शाह, पुरन्दर शाहपछि नेपालका राजा भए छत्र शाह, छत्र शाह, पुरन्दर शाहका छोरा छत्र शाह। छत्र शाहको मृत्यु भयो साथी, मृत्यु भयो। मृत्यु भएपछि यिनका भाइ रामशाह राजा भएका थिए, रामशाह राजा भएका थिए। किस्मत हुनुपर्छ राजा हुनुको लागि। वीरेन्द्र राजा मरेपछि ज्ञानेन्द्र राजा भए, राजा नबन्ने लाइनका मान्छे। छत्र मरेपछि रामशाह राजा भएका थिए। अनि यो डम्बर शाह भनेका रामशाहका छोरा हुन् साथी। ल ल लास्ट क्वेसन, यो तपाईँको लागि होमवर्क भयो। पाटन कृष्ण मन्दिर कुन शैलीमा बनेको छ, कहिले बनेको छ र कसले बनाएको थियो? यो क्वेसन भयो। ल पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ, कसले बनाएको थियो र कहिले बनेको थियो? यो कम तपाईँको लागि क्वेसन भयो, प्र्याक्टिस गर्नु होला घरमा। ल ल यति हुँदै आजको सेसनबाट म बिदा हुन चाहन्छु। सबैलाई शुभरात्रि है। Have a sweet dream guys, see you tomorrow. Okay, thank you.